बारीबाट बेसार खनेर लिएर आएँ मैले। बेसार नि कति फलेछ। यहाँ अब माटो झार्नको लागि यहाँ खनाउँछु। अब यसलाई छानेर माटो टकटकाएर पखाल्नुपर्छ। अब बेसारलाई म केलाउँदैछु। यो बेसार चाहिँ यसो गरेर योको झुत्राहरू काटेर सफा बनाउने, यसलाई पानीमा खलखल पखालेर अनि धेरै बोक्रा छ भने तास्ने हो, बोक्रा धेरै छैन भने पखाले मात्रै पुग्छ। आफूले घरमा लगाएको बारीको बेसार कति ओरिजिनल, औषधिमा पनि प्रयोग गर्न सकिन्छ। रुघाखोकी लागेको बेलामा एक चम्चा पानीमा हालेर उमालेर खायो भने एकदम राम्रो हुन्छ। सकेसम्म आफ्नै बारीमा रोप्यो भने राम्रो, किनेको बेसार मिसावट पनि हुनसक्छ। अब मैले केलाइसकेँ, अब यसलाई पखाल्न बाँकी छ। अब यहाँ यति चाहिँ बिउलाई छुट्याएँ मैले। अब यसलाई पखाल्न धारामा लैजान्छु। यसलाई मैले सफा गरेर पखालेँ, माटो सबै निक्ल्यो। अब म यसलाई यसरी पातलो पारेर काट्दैछु। पातलो जति सक्यो पातलो बनायो भने चाँडै सुक्छ। यो चाहिँ बच्चाको त्यति राम्रो हुँदैन। यो बढी राम्रो भनेको यो माउको हो। यसको बढी कलर पनि आउँछ, हेर्दाखेरि यस्तो हुन्छ। औषधि पनि यसको बढी लाग्छ। माउको चाहिँ पछि एकदम कलर अलिकति हाले पनि कलर बढी आउँछ। यो चाहिँ रातो रातो हुन्छ, रातोको बढी कलर आउँछ। यो पहेँलोको चाहिँ नि धेरै बढी कलर आउँदैन। मैले सोलरमा हालेँ सुकाउनको लागि, अनि सोलरभित्र हालिदिन्छु। राखेपछि 3 खेप भयो। यसरी छोपिदिएपछि मेरो अब यो 3 दिनमा रेडी हुन्छ। अब यो 3 दिन भयो, आज 3 दिन भयो, मेरो बेसार पनि मजाले सुकेछ। आज म यसलाई निकाल्दैछु। कति मजाले सुकेछ, झुरुम्मै भएछ। यो सुक्यो कि सुकेन भनेर थाहा पाउनको लागि यो पिट्ट गयो भने सुकेको हुन्छ। अब मैले चाहिँ यसलाई मिक्सरमा अलिअलि गरेर आफूलाई चाहे चाहे बेलामा पिनेर राख्छु। मिलमा लगेर पिने पनि हुन्छ।
म चाहिँ नि मिक्सरमा पिनेर खान्छु। अब यो धुलो भयो कि भएन भनेर खोले, मजाले धुलो भएछ। यस्तै गरी पिनेर खायो भने आफूलाई चाहे चाहे बेलामा यसको झन् ओरिजिनल औषधि पनि लाग्छ यसको। मजाले धुलो भएछ, सफा राम्रो ताजा खान पाइयो।